हामीले स्वस्थानीहरू सुने, वेदहरू पनि सुनेछौँ अलिअलि।
जस्तै तपाईँको हजुर हजुर, जस्तै तपाईँले
त्यसमा पनि अब उसको शिवजीको उत्पत्तिहरूको बारेमा पनि छ होइन। तर अब यसमा पनि अब नामहरू पनि धेरै हुन्छ, उहाँहरूको उत्पत्तिहरू पनि धेरै हुन्छ।
हो, धेरै हुन्छ होइन। अरू
जस्तै अब यहाँ चाहिँ कसरी उत्पत्ति भयो, यहाँ कसरी पूजा गर्न लाग्यो, किन?
ए कसरी पूजा गर्नलाई होइन।
हजुर।
ल ठिक छ, धेरै राम्रो राम्रो क्वेसन। तपाईँले हिस्ट्रीमा नेपालको हिस्ट्री पढ्नुभयो होइन, वर्ल्डको हिस्ट्री पनि पढ्नुभयो होला, हजुरहरूले स्कुल पढ्दा सोसल पनि पढ्नुभयो होला होइन, कि सामाजिक पढ्नुभयो?
हजुर। हजुर, सामाजिक सोसल दुइटै पढ्यौँ।
ए दुइटै पढ्नु होइन।
हजुर।
ल ठिक छ। यस्तो हुन्छ, हरेक चिजको कुनै पनि हरेक ठाउँको आफ्नै आफ्नै मूल्य मान्यता रहन्छ।
हजुर।
जस्तै यो चाहिँ के भन्दा आजभन्दा 135 वर्ष अगाडि यो चाहिँ स्थानीय रूपमा जुन यहीँको स्थानीय बासिन्दाहरूले, जस्तै तपाईँ हुम्लाको मान्छेलाई अलिक बढी यसको विषयमा ज्ञान हुन्छ। तपाईँ जाँदा बाटोमा देख्नुहुन्छ होला नि, ठाउँ ठाउँमा कुनै ठाउँमा फुलहरू चढाइरहेको हुन्छन्, कुनै ठाउँमा पत्थर फालिरहेको हुन्छ,
हजुर, ढुङ्गाहरूबाट।
मलाई पनि थाहा, मलाई पनि थाहा।
त्यस्तै एउटा आफ्नो आफ्नो चलन हुन्छ नि।
हजुर।
हजुर हजुर
त्यस्तै चाहिँ यहाँ चाहिँ आजभन्दा 135 वर्ष अगाडि यहीँ तलको केही व्यक्तिले अनि यहाँ आएर चाहिँ अब यो अलिकति डाँडो, अब उनीहरू आउने, अनि त्यसपछि चाहिँ अब एउटा कुरा त प्राकृतिक हिसाबले धार्मिक हिसाबले पहिलो कुरा त राप्ती नदी छ।
हजुर।
राप्ती नदीले चाहिँ यसलाई जहिले पनि अर्धचन्द्र आकारमा घुमेको छ, हजुरहरूलाई थाहा होला। यताबाट आएर राप्ती नदी यसरी, राप्ती नदी चाहिँ नेपालमा भएका तीर्थ भनेको जुन नदीहरू छन् जति पनि, यी नदीहरूमा चाहिँ सर्वश्रेष्ठ नदीमा गनिन्छ पहिलो कुरा राप्ती। यति धेरै महत्त्व छ। जस्तै तपाईँको हामी कुम्भ मेला भन्ने गयौँ होइन, त्यहाँ सरस्वती, भागवती, भागीरथी, त्यस्तै इन्डियामा जति महत्त्वपूर्ण तीर्थ छन् नदीहरू, जस्तै त्यस्तै गरेर नेपालमा चाहिँ जस्तै कालीगण्डकी भन्ने एकदमै प्रसिद्ध नदी भइहाल्यो होइन, विश्वमा कहीँ पनि कालीगण्डकी पाइँदैन, गण्डकीमा पाइन्छ कालीगण्डकी।
हजुर।
त्यस्तै भने जस्तै राप्ती नदी पनि एउटा आफैमा के हो त, एउटा बहुत ठुलो धार्मिक आस्था बोकेको नदी हो।
हजुर।
त्यो नदीले यो क्षेत्रलाई चाहिँ यसरी टर्न गर्नु एउटा आफैमा बडो, यो क्षेत्र आफैमा पहिलो कुरा पवित्र त्यसै भइहाल्यो एक नम्बर पोइन्टमा चाहिँ।
हजुर। हजुर।
किनभनेपछि यो भालुवाङबाट आएको नदी उतै जानुपर्ने होइन, फेरि यसरी घुमेर आएर यहाँबाट आएर यसरी घुमिरह,
हजुर हजुर। यहाँसम्म आहा।
हजुर।
यसलाई चाहिँ अर्धचन्द्र आकारमा घुमाइको पनि आफ्नो लेभल हुन्छ। यो चाहिँ चन्द्रमा देख्नुहुन्छ नि, आधा चन्द्रमा हुन्छ नि, त्यो आकारमा यसले यसरी राउन्ड हानेको एउटा त्यो बाटो भयो।
हजुर। हजुर।
अर्को बाटो चाहिँ के छ भन्दा यसमा चाहिँ पौराणिक कालमा चाहिँ यहाँ चाहिँ जस्तै तपाईँको चाहिँ हजुरहरूले देख्नुहुन्छ कि नै योगी नरहरिनाथ योगी भन्ने सुन्नुभएको थियो? कसैले सुन्यो भने योगी नरहरिनाथ भन्ने?
योगी भन्ने चाहिँ सुने, तर योगी नारायण।
योगी नरहरिनाथ भन्ने नेपालमा एकजना गुरु हुनुहुन्थ्यो, उहाँ राष्ट्रिय लेभलको गुरु हुनुहुन्थ्यो। तपाईँले सामाजिक सञ्जाल मोबाइल चलाउनुहुन्छ भने तपाईँले सर्च गर्न सक्नुहुन्छ, मोबाइल चलाउनुहुन्न भने त मैले भन्ने कुरा भएन होइन।
भन्नु तपाईँ, हामी पछि रिसर्च गर्छौँ।
नरहरिनाथ योगी हुनुहुन्थ्यो। उहाँले चाहिँ जस्तै तपाईँको उहाँको आज तपाईँले नेपालभरि जहाँ जानुभयो भने उहाँले गरेको त्यो होमकुण्ड भन्ने बुझ्नुहुन्छ होइन,
अँ, त्यो
हजुर।
जुन
हवन जस्तो।
हवन टाइपको।
हवनकुण्ड हुन्छ नि, हवनकुण्ड उहाँले गरेको हवनकुण्ड नेपालभरि तपाईँ जहाँ जानु भने अलग छ कि, कसैसँग उहाँले गरेको हवनकुण्डको जुन आकार छ नि सेप कसैसँग मिल्दैन कि। उहाँको हवनकुण्ड जस्तै उहाँको तपाईँले
मतलब कि हरेक हरेक ठाउँमा अलग अलग कि कस्तो?
उहाँले चाहिँ उहाँको त देशभरि एउटै हो, उहाँले चाहिँ 10,000 हवन गरेको मान्छे हो नेपालभरि।
हजुर। 10,000।
उहाँको कामै भनेको हवन गर्दै एक ठाउँ हवन गर्यो, फेरि अर्को ठाउँ गयो, अर्को ठाउँ हवन गयो, अर्को त्यो फेरि हवन गर्दा उहाँको हवन कस्तो भनेपछि त्यो समुदायमा कति मान्छे छ सबलाई राखेर कि फेरि हवन गर्ने त्यस्तो।